यदि गोर्खाली फौजले जम्मु काश्मीर छोड्ने हो भने पाकिस्तानले 24 घण्टाभित्र इन्डियाको 12 वटा भन्दा बढी राज्य आफ्नो नियन्त्रणमा लिन सक्छ।
लिपुलेख, कालापानी र लिम्पियाधुराको जग्गा भारतको नक्सामा पर्दैछ भन्ने कुरा चिनियालाई थाहा थियो, चिनिया राष्ट्रपतिलाई थाहा थियो।
पाकिस्तान किन चुप छ? गोर्खाली सेना त्यहाँ छ, उसले गोर्खाली सेनाको इतिहास पढेको छ।
चीनमा गएर किन लिपुलेखको प्रश्न उठाएनन्?
यदि हाम्रा सेनाले तिम्रो देशको सुरक्षा गर्न छोड्ने हो भने नरेन्द्र मोदी तिमी अमेरिकाको शरणमा सुरक्षा लिन जानुपर्छ, खबरदार, त्यो दिन तिम्रो नआउला भन्न सकिन्न।
नेपालका सम्पूर्ण नेताहरू लेन्डुपको बाटोमा हिँडिरहेका छन्।
सीमा सुरक्षाको निम्ति मानव पर्खाल बनाउन पनि पछि पर्दैनौ।
चीनको बीआरआईको परियोजना नेपालबाट पुर्याउन दिनेवाला छैनौँ, बरु हामी पश्चिमा शक्तिलाई नै यहाँ टिकाउँछौँ।
यदि तिम्रा सैनिकहरू मारिन थाले भने त्यसको जिम्मा तिमी आफै लिनु नरेन्द्र मोदी।
चीनले लिपुलेखको विषयमा भारतसँग सम्झौता गर्दा नेपाली चुप लाएर बस्छन् भनेर चीनले सोच्ने?
नेपाल आमाको अस्मिता लुटिएको छ यहाँ, मातृभूमि रक्षाका लागि ज्वालामुखी फुट्नुपर्छ।
नेपालको सार्वभौमता सिद्ध्याउनलाई साइलेन्ट रूपमा चीन अगाडि बढ्यो।
भन्ने र गर्ने कुरा फरक रहेछ भन्ने खालको कुरा त भारतले देखायो नि त अहिले।
नेपालका नेताहरू लेन्डुपको बाटोमा हिँडे, त्यसको लागि चीन र भारतले स्वागत गर्यो। आखिर के भयो? चीन र भारत मिलेर लिपुलेख खाने सम्झौता गरेको जस्तै पछिल्लो चरण त्यसलाई होमा हो मिलाउँदै यहाँका राष्ट्रवादी पार्टी भनौताहरू समेत चीन र भारतकै समर्थनमा गएको हो कि भन्ने प्रश्न उठ्यो। हामीले यही कुरा भनिरहेका छौँ। यसको अर्थ के हो? चिनिया राष्ट्रपति नेपाल भ्रमण लगत्तै नेपालका ठुला 12 जना नेताहरू चीनमा गए, रक्षा मन्त्री ईश्वर पोखरेल गए, विपक्षी दलका नेता शेरबहादुर देउवालाई बोलाए। हामीले भन्न सक्छौँ सी जिनपिङले लिपुलेखको विषयमा मोदीसँग नेपाल आउनुभन्दा पहिला कुरा गरेर आएका रहेछन् भन्ने कुरा यो प्रमाणित भयो। त्यसपछि पुनः लिपुलेख, कालापानी र लिम्पियाधुराको जग्गा भारतको नक्सामा पर्दैछ भन्ने कुरा चिनियालाई थाहा थियो, चिनिया राष्ट्रपतिलाई थाहा थियो। यो विषयमा तिमीहरू नबोल है, भारतले आधिकारिक राजनीतिक नक्सा यो तिमीहरूको बनाउँदैछ, नेपाली नेताहरू तिमीहरूलाई के चाहिन्छ नबोला भनेर ईश्वर पोखरेललाई समेत भनेको भन्ने कुरा पुष्टि भयो। त्यसकारण नेपालका अहिलेका रक्षा मन्त्री पनि लेन्डुप दोर्जेका बाटोमा हिँडे, यो कुरा पुष्टि हुन्छ। होइन भने चीनमा गएर चाहिँ यिनी किन भोज खाएर आए? चीनमा गएर किन लिपुलेखको प्रश्न उठाएनन्? अहिले पनि हिजो भारतसँग कूटनीतिक वार्ता गर्छु भन्ने प्रधानमन्त्री नेपाल सरकारले चीनसँग पनि यो विषयमा कुरा उठाउँछु किन भनेनन्? त्यसकारण नेपालका सम्पूर्ण नेताहरू लेन्डुपको बाटोमा हिँडिरहेका छन्। अहिले तत्काल यो कुरा भनिरहँदाखेरि मलाई अर्जुन गेवालीजीले निकाल्नु भएको सेना र माओवादी भन्ने किताबमा नेपालका लेन्डुप नेतृत्वहरू बनाउनलाई भारतमा कति पहल कदमी गरिरहेको थियो। हामी कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाललाई मान्छौँ। पुष्पलाल त्यही बेलामा लेन्डुपको बाटोमा तयार पारिएको थियो। कम्युनिस्ट नेताहरू, कङ्ग्रेसका नेताहरू त्यही बेलामा तयार पारिएको थियो भन्ने कुरा त अहिलेको किताबबाट खुल्यो नि। त्यसकारण नेपाललाई अस्थिरता बनाउनको लागि अहिलेसम्म जो पहल कदमीहरू लिए यी राजनीतिक नेतृत्वहरूको कारण नेपाल राष्ट्रमा चरम वैदेशिक हस्तक्षेप भयो। हुँदा हुँदा नेपालको पक्षमा, नेपाल राष्ट्रको पक्षमा, अखण्ड नेपालको पक्षमा आफ्नो नीति बोकेको चीनले समेत अघोषित रूपमा नेपाललाई नष्ट गर्ने, नेपाललाई टुक्र्याउने र भारतसँग कनेक्टिभिटीको नाममा ठुला देशहरू एक हुँदै दक्षिण एसियामा आर्थिक साम्राज्यवाद फैलाउँदै अमेरिकी साम्राज्यवादलाई परास्त गर्छु भन्ने जो दुस्सपना चीनले यसरी बोक्छ भने चीनको बीआरआईको परियोजना नेपालबाट पुर्याउन दिनेवाला छैनौँ, बरु हामी पश्चिमा शक्तिलाई नै यहाँ टिकाउँछौँ। पश्चिमा शक्तिले नेपाल राष्ट्र सिद्ध्याउनलाई अगाडि बढेको त छैन। हामीले पश्चिमा राष्ट्रको विरुद्ध पटक पटक विरोध गरे। चीन र भारतले सहयोग गर्नुपर्छ है पश्चिमालाई भने, त्यो भनेको नेपाल टुक्र्याउनलाई होइन नि। नेपालको लिपुलेख कालापानी मात्र होइन, नेपालको सिमाना भारतले चाहिँ पटक पटक 72 ठाउँमा हजारौँ किलोमिटर जमिनहरू सीमा स्तम्भहरू सारिन्छ, त्यो गर भनेर होइन नि। चीनसँगको कुरा त अझ आएको छैन।
यसको अर्थ के? चीनले लिपुलेखको विषयमा भारतसँग सम्झौता गर्दा नेपाली चुप लाएर बस्छन् भनेर चीनले सोच्ने यो कुरा हुन सक्छ। त्यसकारण नेपालको सार्वभौमता सिद्ध्याउनलाई साइलेन्ट रूपमा चीन अगाडि बढ्यो। ठुला राष्ट्रहरूका स्वार्थमा नेपाल, कोही पनि नेपाली जनता नेता लेन्डुपे बने भन्दैमा नेपाली जनता कहिले पनि लेन्डुपे बोल्न तयार छैनन्। यो विस्फोटको आवाज हो, यो युवाहरूको विस्फोटको आवाज बोलिरहेका छौँ। फेरि पनि भन्यौँ, यो मेरो कार्यक्रम सञ्चालनको क्रममा सम्बोधन मार्फत नेपाल सरकार सुध्रियोस्, भारतले यो गल्ती तुरन्त सच्याओस्, चीनले लिपुलेखको विषयमा निर्णय लियोस्।
साँच्चै भन्ने हो भने यदि गोर्खाली फौजले जम्मु काश्मीर छोड्ने हो भने पाकिस्तानले 24 घण्टाभित्र इन्डियाको 12वटा भन्दा बढी राज्य आफ्नो नियन्त्रणमा लिन सक्छ। त्यति क्षमता पाकिस्तानले राख्छ। पाकिस्तान किन चुप छ? गोर्खाली सेना त्यहाँ छ, उसले गोर्खाली सेनाको इतिहास पढेको छ, त्यो हुँदा ऊ चुप छ। यदि हाम्रा सेनाले तिम्रो देशको सुरक्षा गर्न छोड्ने हो भने नरेन्द्र मोदी तिमी अमेरिकाको शरणमा सुरक्षा लिन जानुपर्छ। खबरदार, त्यो दिन तिम्रो नआउला भन्न सकिन्न। यदि तिम्रो यस्तै रवैया हो भने, यदि तिम्रो सरकारको यही रवैया कायम रहने हो भने त्यो दिन छिटै आउँछ। होसियार। हामी यही कार्यक्रम स्थलबाट भारत सरकारलाई खबरदारी गर्न चाहन्छौँ। हामी अहिले तिमीले कब्जा गरेको लिम्पियाधुरा कालापानीको त कुरा छोड, हामी ती बाहेक जति 72 ठाउँमा तिमीले सीमा अतिक्रमण गरेका छौ ती 72 ठाउँमा राष्ट्रिय झन्डा गाडेर हामी जङ्गे पिलरलाई हाम्रो बलबुतामा सार्छौँ। चाहे तिमीले प्रतिरोध गर, चाहे तिमीले हस्तक्षेप गर, हामी जङ्गे पिलर सार्छौँ। त्यो क्षमता हामी राख्छौँ, हामी काँडे तार लगाउँछौँ। त्यति पनि भएन भने हामी दिन रात सीमा सुरक्षाको निम्ति मानव पर्खाल बनाउन पनि पछि पर्दैनौँ। यो विषयमा भारत सरकार गम्भीर होस्। यदि गम्भीर हुँदैन भने यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मा भारत सरकारले लिनुपर्छ। यदि तिम्रा सैनिकहरू मारिन थाले भने त्यसको जिम्मा तिमी आफै लिनु। नरेन्द्र मोदी, यो खबरदारी गर्न चाहे मैले यो कार्यक्रम स्थलबाट।
स्वाभिमानका लागि युवा उठ्नुपर्छ, स्वाधीनताका लागि जनता जुट्नुपर्छ, स्वाधीनताका लागि जनता जुट्नुपर्छ। नेपाल आमाको अस्मिता लुटिएको छ यहाँ, नेपाल आमाको अस्मिता लुटिएको छ यहाँ। मातृभूमि रक्षाका लागि ज्वालामुखी फुट्नुपर्छ, मातृभूमि रक्षाका लागि ज्वालामुखी फुट्नुपर्छ। विस्तारवाद मुर्दाबाद, सीमा मेच्न पाइँदैन। विस्तारवाद मुर्दाबाद, सीमा मेच्न पाइँदैन। सी जिनपिङ भारत गए नेपाल आए, हामीले बुझ्नुपर्छ। स्वाधीनताका लागि युवा उठ्नुपर्छ। आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, निश्चित रूपमा पनि यति बेला हामी कालापानी लेपुलेखको विषयवस्तुबारे हामी यहाँ नेपाली भूमिमा हरेक घर घरमा, हरेक आँगनमा, हरेक चोक चोकमा नेपाली जनताको ज्वालामुखी फुटिरहेको छ। तर हाम्रो नेपाल, हाम्रो सरकार जो यो राज्य सत्ता सञ्चालन गरिरहेका छन्, उहाँहरूले नसुने जस्तै गरेर सुतिरहनु भएको छ। हिजो मात्रै सर्वदलीय मिटिङमा अब राष्ट्रिय स्वाधीनताका लागि एकजुट हुने रे भन्ने कुरा मात्रै आएको छ, हामीले मिडियाबाट पढ्न पाएका छौँ। तर नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने 72 सालमा भारतको प्रधानमन्त्री चीनमा जानुपर्ने र चीनको राष्ट्रपति सी जिनपिङसँग नेपालले व्यापारी सम्झौता भएर त्यति बेलै सम्झौता भइसकेपछि 72 सालदेखि यो कुरा उठ्दै आएको थियो। तर आज चीनको राष्ट्रपति भारत गई नेपाल आइसकेपछि भारतले आफ्नो नक्सा सार्वजनिक गरेको छ र हाम्रा नेताहरू निश्चित रूपमा पनि नेताहरू जान्छन् आफ्नो मुमाका लागि, आफ्नो फाइदाका लागि, आफ्नो स्वार्थका लागि भारतको प्रधानमन्त्रीसँग ढोग गर्छन्, चीनको राष्ट्रपतिसँग ढोग गर्छन्। तर हाम्रो सीमा नेपाली स्वाधीनताका लागि, नेपाली रक्षाका लागि, राष्ट्र निर्माणका लागि कहिले पनि कुरा उठाउँदैनन् भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। हाम्रो देश यस्तो देश हो, संसारमा स्वतन्त्रताका लागि पुर्खादेखि लडिआएको देश, आफ्नो मातृभूमि रक्षाका लागि आफ्नो अहम बलिदान दिएको देश, अझ पनि भारतका शासकहरूले नेपालका युवा, नेपालका नेताहरूलाई आफ्नो पन्जामा राखेर नेपाली जनताको आँखामा छारो हाल्ने काम गरिरहेका छन्। यो कुरा हामीले बुझ्न जरुरी रहन्छ। त्यसैले हामी हामी के भन्न चाहन्छौँ भने सरकारलाई हामी के भन्न चाहन्छौँ, कूटनैतिक राजनैतिक संयन्त्र मार्फत जसरी तपाईँहरू सत्तामा जानका लागि छिटोभन्दा छिटो भारतमा कुद्नुहुन्छ, त्यसरी नै नेपाली आमाको अस्मिता जोगाउनका लागि तपाईँहरूले छिटोभन्दा छिटो यसको पहल गरियोस्। यदि पहल गरिँदैन भने नेपालमा आज नेपालका युवाहरू, विद्यार्थीहरू, किसानहरू, पत्रकारहरू, हरेक क्षेत्रका मान्छेहरू सडकमा छन्। तर सरकारले कूटनैतिक पहल गर्छौँ मात्र भनिरहेको छ, तर गर्न सकेको छैन। यो हामीले दुर्भाग्य सोचेका छौँ। त्यसो भएको हुनाले नेपालको इतिहासमा झन्डै दुई तिहाई सरकार भइराखेको अवस्थामा, स्थिर सरकार भइराखेकै बेलामा भारतले नेपाली सीमा मेचेर आफ्नो अस्तित्व, नेपाली आमाको अस्तित्वलाई लात हान्दाखेरि पनि सरकारले प्रतिकार गर्न नसक्नु यो दुर्भाग्य हो। यसमा नेपाली जनताको शङ्कास्पद कुरा छ। किनभने सरकार नेपाली जनताको सरकार बनिसकेपछि नेपालको सीमा भूमिलाई भारतले समेत, चीनको समेत संरक्षकमा भारतले आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको भूमि मिचिँदा पनि यहाँको परराष्ट्र मन्त्रालय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसको पहल कदमी छिटोभन्दा छिटो लिन नसक्नु यो हामीले नेपाली जनताको लागि दुर्भाग्य मानेका छौँ। लेपुलेक र कालापानी मात्रै होइन, अब हामीले विगतका भएका असमान सन्धिको खारेजको लागि पनि हामीले अब पहल गर्नुपर्छ। यो सरकारले पहल गर्नुपर्छ, राजनैतिक तहमा पुगेका साथीहरूले, मित्रहरूले यो पहल गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले हिजो सुस्ताका मान्छेहरू, हिजो सुस्ता अतिक्रमण भइराखेको थियो, सुस्ताका मान्छेहरू काठमाडौँमा आएर अनसनमा बसेका थिए। हामी नेपाली हौँ, हाम्रो सुस्ता नेपालको हो, हामी नेपाली बन्न चाहन्छौँ भनेका थिए। तर त्यो बेलाको सरकारले पनि के गरिरहेको थियो भने छैन, सुस्ता मिचिएकै छैन, यो अनावश्यक कुरा हो भन्ने खालको कुरा गरेको थियो। सीमामा अहिले पनि रात दिन, दिन रात आमाहरू बलात्कृत हुन्छन्, बहिनीहरू बलात्कृत हुन्छन्, हाम्रा किसानहरूले लगाएको बालीहरू रातारात काटेर इन्डियाले लिने गर्छ। तर कहाँ छ नेपालको स्वतन्त्रता, कहाँ हराएको छ? म प्रश्न गर्न चाहन्छु नेपाल सरकारलाई, म नेपालका मानव अधिकारवादीलाई पनि म प्रश्न गर्न चाहन्छु, यस्ता कुराहरू चाहिँ किन चाहिँ यो सडकमा आउँदैन अथवा किन यसको राजनैतिक संयन्त्रका साथ समाधान हुँदैन? सीमामा नेपाली जनताका आमाका छोराछोरीहरूले दिन प्रतिदिन दुःख पाइरहेका छन्। त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने हिजो युद्ध गर्दाखेरि पनि माओवादी जनयुद्धले पनि के कुरा उठाएको थियो भने असमान सन्धि खारेज गर्ने भनेको थियो। तर त्यो जनयुद्धलाई नेतृत्व गरेको कमरेड प्रचण्ड, त्यसपछाडि बाबुराम भट्टराई लगायतका नेताहरू प्रधानमन्त्रीसम्म हुन पुगे। तर भारतमा गइसकेपछि असमान सन्धिहरू खारेज गर्नका निमित्त कुनै पनि पहल भएन। त्यसो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने नेपालमा युद्ध गर्नका लागि, क्रान्ति गर्नका लागि, नेपाली जनतालाई आँखामा छारो हाल्नका लागि यो असमान सन्धि 1950को जुन चाहिँ सन्धि छ, त्यो सन्धि सत्तामा जाने भर्याङको रूपमा प्रयोग भइराखेको छ। यो नहोस् भन्न म चाहन्छु। यसको छिटोभन्दा छिटो समाधान हुनु पर्यो र नेपाल स्वतन्त्र राष्ट्र हो या होइन भन्ने खालको कुरा पनि स्पष्ट हुनु पर्यो क्या अब। त्यसो भएको हुनाले भारतले जहिले पनि हरेक नेपालमा अहिले पनि के कुरा उठिरहेको छ भने ओली सरकारलाई कमजोर पार्नका लागि र अर्कोलाई नेतृत्व लिनका लागि भारतले यो नक्सा सार्वजनिक गरेको भन्ने खालको विश्लेषकहरूको बुझाइ छ। तर त्यो हो भने पनि भन्न पर्यो, डाइरेक्ट भन्नु पर्यो, नेपालका नेपालीहरूले पनि भन्नु पर्यो, नेपाली जनताका नेताहरूले पनि भन्नु पर्यो कि हामीले यो कारणले गर्दाखेरि हामीले भारत चाहिँ यसो यस्तो गरिरहेछ, हामीले त्यो त्यो गरिरहेछौँ भन्ने खालको कुरा भन्नु पर्यो। होइन भने सत्ता पक्षकै मित्रहरू आन्दोलन सडकमा छन्। अब सडकमा आन्दोलन गरेर मात्रै यो समस्या समाधान हुँदैन, सरकारले छिटोभन्दा छिटो यसको पहल कदमी लिन पर्यो र हामीले पनि सरकारलाई चुनौती दिनका साथ हामीले हरेक क्षेत्रमा अब ज्ञापन पत्र दिन्छौँ, चाहे दूतावासमा होस्, चाहे नेपाल सरकारसँग होस्, चाहे हरेकसँग हामीले चाहिँ यसको चाहिँ छिटोभन्दा छिटो समाधान हुनु पर्यो र सकेसम्म अब नेपालको असमान सन्धिलाई नै पहिलो मेन पोइन्ट बनाएर यसलाई नै एउटा निष्कर्षमा पुगाएर सधैँभरि नेपालको असमान सन्धि मात्रै भइराख्ने अनि नेपालका नेताहरू भारतमा गइसकेपछि अनि कोठामा बसिसकेपछि के के सहमति गर्छन् त्यो सहमति गरेको कुरा अहिलेसम्म बाहिर आउँदैन। नेताहरू इन्डिया किन जान्छन् र इन्डिया गइसकेपछि प्रधानमन्त्री पहिलो नेपालको प्रधानमन्त्री भइसक्यो भने पहिलो प्रधानमन्त्री पहिलो राजकीय भ्रमण भनेको इन्डिया हुन्छ। त्यो किन हुन्छ प्रश्न हुनु पऱ्यो क्या हामीलाई, त्यसको उत्तर चाहिने भयो होइन। त्यहाँ गइसकेपछि गोप्य 40-45 1-1.5 घन्टा मिटिङ हुन्छ अरे दुईवटा प्रधानमन्त्रीहरूको, तर त्यो दुईवटा प्रधानमन्त्रीको त्यहाँ के के हुन्छ भित्र गोप्य कुरा के हुन्छ त्यो बाहिर आउँदैन। तर बाहिर आएको कुरा मात्रै, मिडियामा आएको कुरा मात्रै एउटा किसिमको चाहिँ भ्रम फैल्ने काम हुन्छ। अब अस्ति मात्रै हाम्रो प्रधानमन्त्रीज्यूहरूले के भन्नुभयो भने अब नेपाल दुई तिहाई सरकारले अन्तर्राष्ट्रिय समुद्र सम्बन्ध कायम गरे भन्नुभयो। छिमेकी राष्ट्रहरूसँग समान व्यवहार गर्ने एउटा किसिमको चाहिँ उत्साहजनक वातावरण बनायो भन्यो। तर अहिले भारतले के गरिदियो? नेपालको सीमा मिचेको नक्सा देखायो। खोइ त हामीले यहाँनिर बुझ्नु पर्यो कि प्रधानमन्त्रीहरूले के गर्छन् त, राज्य सञ्चालन शासकहरूले के गर्छन् भन्ने र गर्ने कुरा फरक रहेछ भन्ने खालको कुरा त भारतले देखायो नि त अहिले।